नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ तपाईलाई, म नकुल अर्याल। यो देशका एकजना सभासद यति बेला प्रहरीको खोरमा छन्। सद्भावना आनन्दी देवी पार्टीको अध्यक्ष भनिएका श्यामसुन्दर गुप्ता, जो व्यापारी पवन संघाईको अपहरणको मुख्य योजनाकार रहेको दावी प्रहरीले गरिरहेको छ। प्रहरीले आफ्नो दावीलाई पुष्टि गर्न श्यामसुन्दर गुप्तालाई 17 वर्ष कैदको माग गर्दै मुद्दा समेत दायर गरिसकेको छ। अपहरण तथा शरीर बन्धक लिने महलको दफा 3 अन्तर्गत मुद्दा दायर गरिएका गुप्तालाई अदालतले दोषी करार गरेमा उनी 7 देखि 17 वर्षसम्म कैद जान सक्छन्। बिहिबार श्यामसुन्दर गुप्ता काठमाडौँ जिल्ला अदालतमा उपस्थित भए। अपहरणकारीको आरोप लागेका गुप्ताले आफूलाई फसाउन वर्तमान सरकार नै लागि परेको आरोप लगाएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री विजय कुमार गच्छेदारले आफूलाई फसाएको आरोप उनले लगाएका छन्। यद्यपि उनी अपहरणका मुख्य योजनाकार भएको प्रमाण जनाउने श्रव्य दृश्य सामग्री समेत प्रहरीले सार्वजनिक गरिसकेको छ। संविधान निर्माणको जिम्मेवारी बोकेका सभासद नै व्यापारी अपहरणको मुख्य योजनाकार रहेको प्रहरी दाबीले पछिल्लो समय राजनीतिक र आपराधिक क्षेत्रमा तरंग पैदा गरेको छ। अपराधमा राजनीतिकरण गरिएका धेरै घटनाहरू नेपाली समाजले थाहा पाएकै थियो, तर अपराधमा राजनीतिक नेतृत्वको हात रहेको दरिलो प्रमाणसहित नेपाल प्रहरी कहिल्यै देखा परेको थिएन। यद्यपि प्रहरीले गत माघ 2 गते सभासद श्यामसुन्दर गुप्तालाई पक्राउ गर्यो र व्यापारी पवन संघाईको अपहरणको मुख्य योजनाकार नै गुप्ता रहेको दावी गर्यो। 25 दिन लगातार थुनामा राखेपछि अन्ततः प्रहरीले बिहिबार गुप्ता विरुद्ध जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दर्ता गरेको छ। गुप्तामाथि प्रहरीले लगाएको आरोप प्रमाणित भएमा कानूनतः उनी 7 देखि 17 वर्षसम्म जेल जान सक्छन्। यो बीचमा आफूलाई लागेको आरोपबाट मुक्त हुन गुप्ताले अनेक प्रयास गरिरहेका कुरा सार्वजनिक भएका थिए। बिहिबार जिल्ला अदालतमा उपस्थित हुँदै गर्दा पनि गुप्ताले आफूलाई निर्दोष साबित गर्न हरसम्भव प्रयास गरे। अदालतमा निकै आक्रोशित मुद्रामा देखिएका उनले आफूले अपहरण नगराएको भन्दै एकीकृत माओवादी र मधेसी मोर्चाले सुनियोजित रूपमा षड्यन्त्र गरेर आफूलाई फसाएको दावी गरे। उनले नामै किटेर उपप्रधान एवं गृहमन्त्री विजय गच्छेदारले आफू विरुद्ध षड्यन्त्र गरेको आरोप लगाए।
माओवादी र मधेसी मोर्चाको यो सुनियोजित षड्यन्त्र, विजय कुमार गच्छेदारको षड्यन्त्रमा म फसेको छु। मैले केही अपहरण गरेको छैन, कसैको अपहरण गरेको छैन, यिनीहरूले सुनियोजित षड्यन्त्रका तहत मलाई फसाएका छन्। ल,
यतिमा मात्रै उनको आक्रोश थामिएन। अपहरणकारीको आरोप लागेका यी सभासदले सञ्चार माध्यमहरू समेतलाई गाली गरे।
खालि यति मात्रै खिचेर हुन्छ, तिमीहरूले सोध्नु पनि पर्छ नि त।
गुप्ताजी के तपाईँले अपहरण गर्नुभयो?
कसले गराएको त?
तपाईँले गर्नुभयो होइन?
सरिता गिरीले पठायो कि विजय गच्छेदारले बताए कि बाबुराम मैले अपहरण गरेको छु?
तपाईँले अपहरण गर्नुभएको थिएन? कुरा त त्यही आइरहेको छ नि त।
बुद्धि छ तिम्रो? एउटा टेलिफोनको कल डिटेलमा भन्ने हो।
कसले गरेको अपहरण?
तपाईँहरू सब कति खालि फोटो मात्रै हिमालयन टिभी हो।
हुन त आरोपित मान्छेले आरोपबाट मुक्ति पाउन धेरैलाई धेरै थरी आरोप लगाउँछ, त्यही कुरो गुप्ताले पनि दोहोर्याएका छन्। गुप्ता स्वयं नेपाली राजनीतिका अत्यन्तै विवादित पात्र हुन्। व्यापारी अपहरणमा उनको संलग्नताको विषयले यही कारण पनि चर्चा पाएको हो। उनीमाथिको आरोपलाई हालसम्म प्रहरीले उच्च मनोबलका साथ प्रस्तुत गर्दै आएको छ। प्रहरीले हत्यामा उनी संलग्न रहेको प्रमाणका रूपमा श्रव्य दृश्य सामग्री समेत सार्वजनिक गरिसकेको छ। व्यापारी पवन साङ्गाईलाई अपहरण मुक्त गराउन अपहरणकारीले फिरौती बापत लिएको बा 2 च 9454 नम्बरको कारसहित नगद 5,55,000 रुपैयाँ प्रहरीले बरामद गरिसकेको छ। प्रहरीको दावी सही ठहरिए उनी त जेल जाने नै छन्, त्यसमाथि उनले गरेको दावी पनि सही ठहरिएमा नेपाली राजनीतिका धेरै हस्तीहरू अपराधमा संलग्न रहेको पुष्टि हुनेछ।
श्यामसुन्दर गुप्ता अपहरणका मुख्य योजनाकार हुन् वा होइनन् त्यसको छिनोफानो त अदालतले नै गर्नेछ। तर श्यामसुन्दरको दाबी पनि सही भयो भने यो देशका धेरै नेताहरू अपहरण काण्डका मतियार ठहरिनेछन्, जसले अपराधमा राजनीतिक व्यक्तिको संलग्नतालाई अझ बढावा दिनेछ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। रञ्जन कोइराला, अब यो नामको परिचय दिइरहनु आवश्यक छैन। देशको सुरक्षाको जिम्मेवारी बोकेको जिम्मेवार संगठनको डीआईजी र आफ्नै श्रीमतीको हत्या गर्ने एक अपराधिक पात्र यति बेला उनी कारागारमा छन्। आफ्नी श्रीमतीको हत्या गरेर राजधानीदेखि टाढा पालुङ पुर्याएर शव फ्याँकेका सशस्त्रका डीआईजी अभियुक्त रञ्जन कोइरालाले आफ्नी श्रीमतीको हत्या गर्नुका अनेक कारणहरू यति बेला चर्चामा आइरहेका छन्। घरायसी किचलो एकातिर थियो, सम्पत्तिको भागबण्डा अर्को विषय थियो, तर वैवाहिक बाहेकको गोप्य अनैतिक सम्बन्ध पनि प्रमुख कारण थियो, जसका कारण गीता ढकाल आफ्नै लोग्नेको हातबाट मृत्युको मुखमा पुगिन्। यो घटनामा जोडिएकी अर्की पात्र हुन् तारा रेग्मी, जो रञ्जन कोइरालाकी प्रेमिका थिइन्। प्रहरीकै दावी अनुसार गीताको हत्या भएको एक दिन अघिसम्म रञ्जन र तारा सँगसँगै थिए। यो अर्थमा पनि गीता ढकालको हत्यामा तारा रेग्मीको संलग्नताको दावी गरिएको छ। घटनापछि एकाएक फरार भएकी तारालाई अन्ततः प्रहरीले सोमबार दिल्ली बजारबाट पक्राउ गर्यो।
अपराध व्यावसायिक अपराधीले मात्रै गर्छ। आपराधिक मानसिकता भएको जो कसैले पनि अपराध गर्न सक्छ। यसलाई पुष्टि गर्ने घटनाको रूपमा यति बेला गीता ढकाल हत्या प्रकरण दर्ज भएको छ, जसमा सशस्त्र प्रहरीका डीआईजी रञ्जन कोइरालाको संलग्नता खुलिसकेको छ। सशस्त्र प्रहरीका डीआईजी रञ्जन कोइरालाले आफ्नी श्रीमती गीता ढकाललाई घरायसी झगडाका कारण हत्या गरेको चर्चा ढकालको हत्यासँगै सर्वत्र सार्वजनिक भयो। लामो समयदेखि समस्याग्रस्त दाम्पत्य जीवन बिताइरहेका रञ्जनले सोही कारणले गीताको हत्या गरेको बताएका थिए। तर यो सँगै अर्को चर्चा सार्वजनिक भयो कि हत्यामा रञ्जनकी प्रेमिका तारा रेग्मीको समेत संलग्नता रहेको छ। तारा रेग्मी र रञ्जन कोइरालाका बीचमा लामो समयदेखि प्रेम सम्बन्ध कायम रहेको थियो, जबकि गीता ढकालको समेत परपुरुषसँग सम्बन्ध रहेको चर्चा सार्वजनिक भइरहेको छ। त्यसो त रञ्जनले श्रीमती गीता ढकालको हत्या किन र कसरी गरे त्यसको बारेमा अहिलेसम्म सम्पूर्ण तथ्याङ्क खुलिसकेको छैन। नेपाली समाजमा हुने गरेको घरायसी घटनामा प्रायजसो बाहिरी व्यक्तिको नाम जोडिने गर्दछ। त्यसमा पनि श्रीमान श्रीमती बीच हुने असमझदारीले निम्त्याउने परिस्थिति अपराधमा परिणत हुन सक्छ। त्यसको एउटा उदाहरणको रूपमा बाहिर आएको घटना हो गीता ढकाल हत्या प्रकरण। यो घटनासँग नाम जोडिएर आएको अर्को नाम हो तारा रेग्मी। गीता ढकालको हत्या भएपछि फरार भएकी तारा यो हत्यासँग जोडिनुको कारण थियो उनी रञ्जन कोइरालाकी प्रेमिका थिइन्। रञ्जन र गीताको सम्बन्ध बिग्रनुको प्रमुख कारण तारा रेग्मी नै हुन् भन्ने आफन्तको आरोप छ। जब रञ्जनले तारालाई प्रेमिका बनाए त्यसपछि गीताप्रति रञ्जनको व्यवहारमा परिवर्तन आएको थियो। तारा रेग्मीको सम्बन्ध रञ्जन कोइरालासँग रहेको चर्चासँगै तारा रेग्मीलाई रञ्जनले श्रीमती बनाइसकेको कुरा पनि बाहिर आएको थियो, तर त्यसको आजसम्म पुष्टि हुन सकेको छैन। प्रहरीले रञ्जनलाई पक्राउ गरेपछि प्रहरीसँगको बयानमा गीताको हत्या आफू एक्लैले गरेको बताएका थिए। त्यसपछि तारा रेग्मीप्रति प्रहरीले कुनै चासो दिएको थिएन। तर यता गीताका माइती पक्षले भने गीता हत्याको कारण तारा भएकाले तारालाई पनि पक्राउ गर्न प्रहरीलाई दबाब दिइरहेको थियो। प्रहरीले रञ्जनलाई पक्राउ गरेको एक सातापछि गरेको पत्रकार सम्मेलनमा पनि हत्यामा ताराको कुनै संलग्नता नभएको बताएको थियो। तर पक्राउ परेको अघिल्लो दिन अर्थात् माघ 7 गते रञ्जन र तारा सँगै थिए भन्ने कुरा बाहिर आएपछि हत्यामा ताराको पनि संलग्नताबारे शंका उब्जिएको थियो। माघ 8 गते जब रञ्जन काठमाडौँको नागढुङ्गाबाट पक्राउ परे, त्यसपछि तारा रेग्मी फरार भइन्। तारा फरार हुनुले रञ्जनले आफू एक्लैले गीताको हत्या गरेको भनेर प्रहरीलाई दिएको बयान पनि शंकाको घेरामा पर्यो। तर रेग्मीप्रति प्रहरीले कुनै चासो नदिनु र गीताकी आफन्तले तारालाई पक्राउ गरेर दिएको दबावले हत्यामा ताराको संलग्नताबारे केही आशंका निस्किएको थियो। तारा रेग्मी पक्राउ गर्न प्रहरीले कुनै चासो नदिएपछि गीता ढकालकी माइती पक्ष माघ 22 गते पुनः जिल्ला प्रहरी कार्यालय हनुमान ढोका पुगेका थिए। त्यस दिन पनि उनीहरूले तारा रेग्मीलाई पक्राउ गर्न एसपी राजेन्द्र श्रेष्ठलाई दबाब दिएका थिए।
नाम आइरहेछ बारम्बार तारा रेग्मी भनेर होइन। अब उहाँले चाहिँ रञ्जन कोइरालाको गाडी प्रयोग गरेको होइन, त्यो गाडी चाहिँ थानकोटबाट चाहिँ आरपार क्रस भएको र उहाँको नाम बारम्बार आइरहेको हुनाले उहाँलाई पनि चाहिँ यो सोधपुछको घेराउमा ल्याउनुपर्छ, उहाँलाई पनि पक्रेर होइन आवश्यक अनुसन्धान गर्नुपर्छ भनेर हामीले कुराहरू राखेको छ होइन। मेन कुरा चाहिँ अब एउटा महिलालाई पछाडि राखेर त यसरी अनुसन्धान त कसरी हुन्छ होइन। अनि अर्को कुरा के हो भनेदेखि सानो एउटा चरेस बेच्ने अनि एउटा सानो मिस्टेक गर्ने चाहिँ अपराधीलाई त पुलिसले चाहिँ सार्वजनिक गर्छ, यहाँ हत्यारा भनेर लेखेर अनि सार्वजनिकरण गर्छ, हतकडी लगाएको देखाउँछ, बाहिर जनताले हेर्न पाउँछन् भनेदेखि उसलाई त मान्छे मार्ने त्यत्रो हत्यारालाई त उसले खोइ पुलिसले सार्वजनिकरण नै गरेन कि। अनि त्यो पनि गर्नु पर्यो नि पुलिसले, यो पनि खोज्छु भनेको छ, फेला परेन भनेर भनेको छ। कसरी फेला पर्दैन? यत्रो कल डिटेल्स निकाल्छ, यत्रो मिडियाहरू, यत्रो उसको चाहिँ उसलाई फेला पार्न नसकेको हो या चाहिँ यसमा चाहिँ खोज्नमा चाहिँ केही ढिला सुस्ती गरेको हो भन्ने हामीलाई चाहिँ शङ्का लाग्यो यो कुरामा चाहिँ। त्यही भएर त्यो खोज्छु, उहाँले चाहिँ म फेला पारेर ल्याएर खोजेर उहाँलाई चाहिँ म कारबाहीको दायरामा ल्याउँछु भनेर भन्नुभएको छ।
यसरी लगातार रूपमा तारा रेग्मी पक्राउ गर्न दिएको दबावपछि अन्ततः प्रहरीले सोमबार काठमाडौँको दिल्ली बजारबाट तारा रेग्मीलाई पक्राउ गर्यो। सोमबार पक्राउ गरेको भोलिपल्ट अर्थात् मंगलबार प्रहरीले ताराको अनुसन्धानका लागि म्याद थप्नको लागि जिल्ला अदालत काठमाडौँ लगेको थियो। हातमा हतकडी लगाएर जिल्ला अदालत पुर्याइएकी तारा हाम्रो क्यामेराका अगाडि आफ्नो अनुहार लुकाउने प्रयास गर्दै थिइन्। काठमाडौँ जिल्ला अदालतले ताराको अनुसन्धानको लागि मंगलबारबाट लागू हुने गरी 5 दिनको लागि समय दिएको छ। यता रञ्जनको अनुसन्धानको लागि 5 दिन बाँकी रहेको छ। अदालतले रञ्जन र तारालाई एकै दिन अदालतमा उपस्थित गराउने गरी मिलान म्याद थप गरेको छ। हत्यामा ताराको संलग्नता थियो या थिएन त्यसको प्रमाण प्रहरीले सार्वजनिक गर्ला। तर रञ्जन पक्राउ परेको 2 सातापछि तारा पक्राउ पर्नुले घटनालाई थप रहस्यमय बनाएको छ।
भन्नेहरूले प्रेम र युद्धमा सबथोक जायज हुन्छ भनेका थिए। सायद गीता ढकाल पनि त्यसकै शिकार भइन्। रञ्जन कोइरालाले तारा रेग्मीसँग गरेको तथाकथित प्रेमले एउटा नचिताएको अपराधलाई जन्म दियो। घटनामाथि प्रहरी अनुसन्धान जारी रहँदै गर्दा गीता ढकाल हत्या प्रकरण घरायसी विवाद मात्रै नभएर अनैतिक सम्बन्धका आधारमा तय गरिएको एउटा सुनियोजित अपराध थियो भन्ने पुष्टि हुँदै गइरहेको छ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। झापाको हल्दीबारी गाउँकी 13 वर्षीय सावित्रा राजवंशी एउटी असल छोरी र असल छात्रा समेत थिइन्। चिया बगानमा मजदुरी गर्ने आमा बाबुलाई घरको काममा सघाएर सातौं कक्षामा पढिरहेकी थिइन्। यस्तैमा गत माघ 19 गते सधैँझै सावित्रा राजवंशी घाँस दाउरा गर्नका लागि घर नजिकैको जंगलमा पुग्छिन्। त्यति नै बेला एक 17 वर्षीय किशोरले उनलाई देख्छ। यौन उन्मादले मातिएको 17 वर्षीय किशोरले सावित्रामाथि जबरजस्ती गर्न खोज्छ। सावित्राको चिच्याहाट सुनिदिने कोही नभएपछि किशोरले सावित्रामाथि बलात्कारको प्रयास गर्छ।
सावित्राले प्रतिकार गरेपछि अन्ततः त्यो क्रूर किशोरले सावित्राको घाँटी थिचेर हत्या गरिदिन्छ। यसरी 17 वर्षीय मिथुन राजवंशीले बहिनी समान सावित्रा राजवंशीको हत्या गरिदिन्छ। यौनजन्य अपराधहरू बढ्दै गइरहेको बेलामा सावित्रा राजवंशी त्यसको पछिल्लो शिकार बनेकी छिन्।
क्षणिक स्वार्थका नाममा मानवबाट दानव बन्न समेत पछि पर्दैनन् मान्छेहरू। अझ मान्छेमा यौनको भूत सवार भएपछि मान्छे अपराधी बन्छ। हो, त्यस्तै एउटा अपराधीको शिकार बनेकी छिन् झापाको हल्दीबारीकी 13 वर्षीय सावित्री राजवंशी, जसलाई 17 वर्षका यौन पिपासु मिथुन राजवंशीले बलात्कारको प्रयास गर्दै हत्या गरेका छन्। स्थानीय हल्दीबारी माध्यमिक विद्यालयमा कक्षा 7मा अध्ययनरत सावित्री राजवंशी घाँस दाउरा गर्नका लागि घर नजिकैको जंगलमा पुगेकी थिइन्, जहाँ उनी 17 वर्षीय मान्छे रूपी दानवको शिकार बन्न पुगिन्। मिति 2068 साल माघ 19 गते बिहिबार। नाम सावित्री राजवंशी, उमेर 13 वर्ष, ठेगाना झापा जिल्ला हल्दीबारी। घटना करणीपछि हत्या। अभियुक्त मिथुन राजवंशी, उमेर 17 वर्ष। मिथुन राजवंशी पेसाले मिस्त्रीको काम गर्थे। यौन उन्मादले मातिएका मिथुनले घाँस दाउरा गर्न जंगल गएकी बहिनी समानकी 13 वर्षीय सावित्री राजवंशीमाथि बलात्कारको प्रयास गरेर अन्ततः हत्या समेत गरिदिए। दाउरा काट्न गएकी सावित्री दिनभर पनि नफर्केपछि उनका आफन्तहरूले उनको खोजी गरे। खोजी गर्ने क्रममा उनको शव अर्धनग्न अवस्थामा फेला पर्यो।
म कदमको हाँगा काट्नु जाँदैछु, 9 बज्दाखेरि मलाई बोलाउनु। अनि म चाहिँ त्यो काम सकाइवरी अनि नुहाइ धुवाइ गरेँ अनि गएँ बोलाउँदा। बहिनीलाई बोलाउँदाखेरि चाहिँ आमाले भने, आमा बहिनी खोइ? अनि आमाले भन्नु, खोइ कता दाउरा काट्दैछ, अनि ऊ जाँदैन होला, तिमी स्कुल जाऊ। अनि म चाहिँ नआएँ, आउँदाखेरि घर आउँदाखेरि अनि किताब बोकेर स्कुल गएँ। स्कुल जाँदाखेरि अनि 4 बजीतिर घर आउँदाखेरि अनि आमाले भन्नु, बहिनी खोइ? अँ बहिनी त स्कुल जानुभएको छैन। अनि त्यतिखेर अनि आमा म आउँदाखेरि किताब पनि त्यो त्यहाँ त्यही पिटीमा राखेर अनि आमा र म कुद्दै कुद्दै गयौँ खोज्नु बहिनीलाई। अनि खोज्नु जाँदाखेरि अनि बाउ पनि जानुभयो। अनि सबैजना अनि खोज्दाखेरि त्यहीँ भेट्यो लास।
घटनाको बारेमा जानकारी पाए लगत्तै अनुसन्धान थालेको प्रहरीले घटनामा स्थानीय व्यक्तिकै हात रहेको निष्कर्ष निकाल्दै दोषीको खोजी गरेको थियो। शंकास्पद व्यक्तिहरूलाई पक्राउ गरेर गरिएको अनुसन्धान पश्चात 17 वर्षीय मिथुन राजवंशीले नै सावित्रीको बलात्कार प्रयास गर्दै हत्या गरेको खुल्न आयो। प्रहरी निरीक्षक राजेश थापाको नेतृत्वमा गठन गरिएको 5 सदस्यीय अनुसन्धान टोलीले मिथुन राजवंशीलाई पक्राउ गरेको थियो।
त्यसलाई हामीले गम्भीरतापूर्वक हेरेर अनुसन्धान टोली तत्कालै चाहिँ गठन गरिएको थियो। प्रहरी निरीक्षक राजेश थापाको कमानमा गोविन्द खवास लगायतका अन्य 5 जना र सूचना सङ्कलनको लागि हाम्रो 4 जना टिमहरू र लोकल भाषा बुझ्ने, राजवंशी भाषा बुझ्ने साथीहरू पनि परिचालन भएका थिए। यो सबैको प्रयासबाट चाहिँ हामीहरूले सफल पक्राउ गर्न सफल भयौँ।
सावित्रीको करणीपछि हत्या गरिएको आशंका गरिए पनि मेडिकल रिपोर्टले करणी नभएको तर जबरजस्ती करणीको प्रयास गरेको र सोही क्रममा हत्या भएको जनाएको छ। बहिनी समान सावित्रीको हत्या गरेर फरार हुने प्रयास गरेको हत्याराले प्रहरीको कब्जामा परेपछि प्रहरीसँगको बयानमा आफ्नो अपराध करतुत लुकाउन सकेनन्।
मिथुन राजवंशी जो 17 वर्षका मात्रै थिए, यौन उन्मादले मातिएर उनले गरेको अपराध अन्तत पुष्टि भएको छ र उनीमाथि जबरजस्ती करणी र हत्या अभियोगमा मुद्दा दायर गरिएको छ। सावित्रीका परिवार र आफन्तजनले हत्यारा मिथुनमाथि कडा कारबाहीको माग गरेका छन्। झापामा पछिल्लो समय बढ्दै गइरहेको यौनजन्य अपराधको प्रतिनिधि घटना मात्रै हो यो। चालु आर्थिक वर्षको 6 महिनामा मात्रै झापामा जबरजस्ती करणीका 23 र करणी उद्योगमा 8वटा मुद्दा दर्ता भइसकेका छन्।
17 वर्षको उमेरमै आफ्नो यौन आवेश रोक्न नसक्ने मिथुन राजवंशीले 13 वर्षीय सावित्राको जिन्दगी नै समाप्त गरिदिए। समाजमा यस्ता क्रूर मिथुनहरूको बिगबिगी बढिरहेको छ, जसले सावित्रा जस्ता चेलीहरूमाथि गिद्धे नजर राखिरहेका छन् र हाम्रा चेलीहरू जुनसुकै बेला सावित्राको जस्तै अवस्थाबाट गुज्रन बाध्य हुन सक्छन्। त्यसैले होसियार, अपराध विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर हामी अर्को साता आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्कार।